ल शान्तिधाम चाहिँ बाट चाहिँ हामी फर्केका छौँ। ल अब यहाँ सकिएर यात्रा चाहिँ झन्डा पार्कमा जाँदैछौँ है त। ल झन्डा पार्क यात्रामा निक्लेका छौँ हामीहरू। यहाँबाट चाहिँ ठ्याक्क शान्तिधाम दर्शन गरेर झन्डा पार्क हिँड्नेछौँ। ओहो बाटो त यहाँबाट झन्डा पार्क जाने त खत्तम रहेछ त है त सर।
डेन्जर रह।
बाटो चाहिँ डेन्जरै रहेछ है यहाँको। ल बाटो डेन्जर रहेछ, तर राम्रो ठाउँ त राम्रो छ है। शान्तिधामबाट चाहिँ हामी चाहिँ झन्डा पार्क यात्रामा निस्केका छौँ। यो चाहिँ काठमाडौँबाट एकदम नजिक, काठमाडौँ चाहिँ यहाँ चाहिँ नजिकै छ काठमाडौँबाट त। ल साथीहरू बाटो चाहिँ एकदमै उकालो यहाँको चाहिँ, बाइकले तान्न नि हम्मे परिरह। ओहो उनीहरू साथीहरू चाहिँ उहाँ पुगिसक्यो अगाडि। पल्सर होइन पल्सर रहेछ है बाइक चाहिँ,
पल्सर त 220 हो नि त नि।
220 त। यो बाटोलाई चाहिँ चाहियो है अफरोडलाई। बाटो त एकदमै विकट रहेछ हौ यो काठमाडौँबाट नजिक भएर।
ओ।
यहीँ साथीहरू लडिसके, यस्तरी खोल्छ न है साथीहरू बाइक।
झन्डा पार्क।
झन्डा पसिनु खाने केटाहरू। ल यहाँ
अब ज्यान घटाउन चाहने, बोसो पगाल्न चाहनेहरूले बिहान बिहान कागती खाइरहनु पर्दैन।
बस त मेरै पग्लिनु हो यहीँ
अब कागतीमा खर्च गर्ने पैसाले चाहिँ यहाँ भाडा तिरेर आउने र चाहिँ नेचुरल रूपमा शरीरको बोसो घटाउने भन्न चाहन्छु म।
यहाँ झन्डा पार्क आयो भने त। साथीहरू तपाईँहरूले देखिरहनु भएको यो दृश्य चाहिँ झन्डा पार्कबाट देखेको दृश्य हो। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ मजाले अवलोकन गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले चाहिँ यहाँबाट धादिङ, काभ्रे जिल्लाका केही दृश्यहरू पनि तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। काठमाडौँको धुलो धुवाँ र क्राउडबाट चाहिँ एकदमै शान्त ठाउँ खोजिरहनु भएको छ भने यो ठाउँ चाहिँ एकदमै बेस्ट छ है। तपाईँहरू आउन सक्नुहुनेछ। काठमाडौँबाट एकदमै नजिक छ यो ठाउँ, तपाईँहरू आउन सक्नुहुन्छ। साथीहरू यो चाहिँ भयो फाइनल्ली झन्डा पार्क। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोमा लाइक कमेन्ट गरिदिनु होला र च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।